ए हत्या भएको यहाँनिर नि?
अनि घरमा चाहिँ लास मात्रै थियो, मान्छे चाहिँ यहाँबाट फरार भइसकेको छ।
फरार भइसक्यो।
यहाँ एकजनाको हत्या भएको छ। दुईजना आमा छोरा मिलेर बुवाको अथवा कमला सुनारको श्रीमान रेशम सुनारको हत्या भएको छ। सो घटनास्थलमा हामी आएका छौँ यति बेला। आउनुहोस्, घटनामा के के भएको थियो, कसरी भएको थियो र प्रत्यक्षदर्शी को को हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुहुन्छ त्यसतर्फ लागौँ। बाबु।
मादरचोद भन्नुभयो, डेलिभरी छ्याप्पै कोदालो टुक्कै चार पाँच जानुभयो।
भएभरको शक्ति प्रयोग गरेर कोदालोले पटक पटक उनको टाउकोमा प्रहार गरेर 41 वर्षीय रेशम सुनारको हत्या गरिएको छ। दर्शकवृन्द, यति बेला हत्यामा संलग्न आमा र छोरा शिवराज सुनारलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने मृतकलाई चाहिँ पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिसकेको छ।
बन्चरो माग्नुभयो, ए आन्टी बन्चरो दिनुहोस् त भनेर भन्नुभयो। बन्चरो त छैन, छन् त छ बाबु, मैले पर घाउरे।
पर त शिवराजले चाहिँ बाउ मारो छ, यो के हो गोप्टा मरिगो भन्न थाल्यो। ओहो मरो त मरो, म त भर्खर दुईबाट आमै मुन्धर।
दर्शकवृन्द, मङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 2 मर्बेस भन्ने स्थानबाट आज हामी यहाँहरू समक्ष अत्यन्तै दुःखद खबरसहितको यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ, जहाँ आमा र छोरा मिलेर बाउको हत्या गरेको, विभत्स हत्या गरेको खबर रहेको छ। गए राति यस घरमा, यो ब्याकग्राउन्डमा देखिएको घरमा घटेको घटनासँग जोडिएको यो भिडियो सामग्री प्रस्तुत गर्दछौँ।
भनौँ एकैछिनको कुरा, एकैछिनपछि 2-3 मिनटपछि त यिनीहरू त एकदम पधारिदिँदै उनीहरू जान्छन् हेर्नुहोस्। अनि के भयो भने भन्ने बेला यसले त ए बोही मेरो बा त छैनन् के भनेची, हात खुट्टा फालेची, रोयाची, चिच्चाची हेर्नु।
बसेँ अनि 20-25 मिनटमा माथि म आउने बेला यहाँ पुरै ढोका लगाइसकेको थियो। त्यस बेला पुरै काम भइसकेको रहेछन्, तिनीहरूले मारेर छोरो भागिसकेको रहेछ। अनि म आउने बेला पुरै ढोका लगाएको थियो। अब मलाई त्यस्तो होला भन्ने के थाहा, म त सुतिसकेँ होला नि भनेर म त्यहाँबाट गर्किँदै आएको, हिँड्दै आएँ। हिँड्दै आएपछि मलाई त्यो केरा बुट्टामा डराउनु थियो कि बाँसको रुख जस्तै झ्याम्मै मतिर आए जस्तै माने मैले। मैले फेरि हेरेँ, हिँड्दै केराको बुट्टा रहेछ। तैति तलबाट दुइटा बाइक आउनु लाग्थ्यो। त्यहीको सोबत मानेर मैले गीत बजाएँ मोबाइलमा। गीत बजाएर एकैचोटि घर पुगेँ। घर गइपुगेर बल्ल सास फेरेँ। घर गएर एकैछिन बसेर मैले मोबाइल हेर्ला थिएँ। मोबाइल हेर्न बित्तिकै यहाँबाट त्यहाँ जेठी छोरी के यहाँ यो घरको जेठी छोरी र त्यहाँ उता जानकी फुपू गर्किँदै हाम्रो घर जानुभयो। हाम्रो घर गएर यस्तो यस्तो भहा भन्नुभयो। त्यहाँ त्यो भनेपछि त हामी पुरै हो, अब विश्वासै नलाग्ने जस्तो कुरा, त्यति राम्रो देखिरहेको, अब यस्तो होला भन्ने त कसले थाहा हुन्छ। अनि पुरै हामी त डरायौँ कि। अनि हामीले डराएर सबभन्दा पहिला यहाँ बाजेले फोन गऱ्यौँ। अब हामी त्यत्तिकै त उ गर्नु भएन। अनि बाजेले फोन गऱ्यौँ। बाजेले फोन गरेपछि तल मैती अङ्कलले फोन गऱ्यौँ। अनि पापाहरूले यताउता सब छरछिमेकले फोन गऱ्यौँ। अनि सबले अलिअलि थाहा पाए। अनि सब यहाँ आइसके।
आउनु बेला चाहिँ ठ्याक्कै कस्तो थियो घटना चाहिँ लास कस्तो अवस्था
मैले देखिनँ, म त त्यस्तो हेर्नै सक्दैन। बाजे आउनु भएको थियो। अनि बाजे
कस्तो थियो अङ्कल?
ओ मलाई फोन भइसक्यो। मैले चाहिँ अब फोन आइसकेपछि म चाहिँ उहाँ कपडा सपडा लगाएर म आउँछु भन्दाखेरि अब यहाँ आउने बेला अब पुरा चाहिँ बाहिरमा एकदमसित अब रगतहरू एकदम कपास किल्लेका तिनी कपासहरू त्यतै एकदम तिनी धाराको छेउछाउ अथवा चाहिँ यहाँ आँगनमा पुरा रगत रक्तबान थियो र लथारेर लगेर चाहिँ भित्र लैगिन चाहिँ अब भनौँ ऊ भनौँ पूर्व पश्चिमको त पर्छ, यता पूर्व यता पश्चिम त पर्छ, पूर्व पश्चिमको सिरान गराएर पश्चिमतिर सिरान गराएर चाहिँ
पहिले त यहाँ रगत पखालिसकेको रहेछन्,
मारेर बाहिर मारेर भित्र लगेर राख्यो।
सुताएको, भित्र लगेर चाहिँ यसरी सुताएको भेटाइँदैन।
केले हानेको भने, केले हानेको भने कोदालो हान्नु।
कोदालीले हान्याएको भन्छन् कि र कोदालीले। अनि यहाँ मुङ्रा अनि लौरोहरू हुन्छ, टाउकोमा लाग्थ्यो अरे बाजेहरूले।
चोट चाहिँ कहाँनिर लाग्यो? चोट टाउकोमा लागेको थियो,
टाउकोमा गम्भीर चोट, टाउकोमा थियो सर। कोदालीले चाहिँ हानेको चाहिँ बास पुष्टि भयो।
कुचा कुचा भयो।
अब प्रहरीहरू पनि आउनु भएको थियो, उहाँहरूले चाहिँ अब यताउता बुझ्दाखेरि पनि त्यही ठहर भयो, कोदालीसहित भेट्यो। अनि त्यो ठाउँमा अथवा चाहिँ भागेर जान सक्थ्यो हो अथवा के हो, 50 रुपियाँ पैसा पनि खसालेको थियो, सुर्ती पनि खसालेको थियो बिचरा। अब चाहिँ कोदाली भन्ने भने रक्तबान थियो कोदाली
अनि त्यो घटना घटिसकेपछि छोरा घरमै थियो कि थिएन? घर थिएन।
जब घटना भइसकेपछि सर अब यो बाबु र यही बाबु र आमालाई चाहिँ लगेर पर चाहिँ अब एउटा सदस्यको घर लगेर छोडेर आफू चाहिँ भागेर बल्ली गएछ। अनि बल्ली गएछ। अब फोन त लाग्ने, तर भए पनि कहिले तल अमपुरतिर छु, कहिले चाहिँ तल झोलङ्गे पुल हुने छु कट्टो खोला भन्ने। पछि चाहिँ अब यस्तै चाहिँ कोही चाहिँ अब आफ्नो आपसतिर दादाहरूले चाहिँ बल्ली गएको छ भन्ने सूचना पाएपछि 6वटा मोटरसाइकल गएर उहाँलाई चाहिँ उसले चाहिँ भनौँ अपराधीले पक्रेर लिएर राति 2 बजे हामीले चाहिँ यहाँबाट लास पठायौँ सर।
अनि जस्तै छोरोको बानी व्यवहार चाहिँ कस्तो थियो? तपाईँ त छिमेकी हुनुहुन्छ।
त्यो धेरै इन्डिया बस्थ्यो, खासै बोल्ने थिएन। म कहिले कसो भेट हुन्थ्यो अब आउने बेला त यस्तो थियो भन्ने चाहिँ मलाई थाहा थिएन। तर त्यो त्यस्तो होला भन्ने जस्तो मैले सोचेको थिइनँ। बिहानसम्म त घाँस काटेर ल्यायो अरे गाई बाख्राले खाने भनेर। अब साँझ एक्कासी के भयो खै त्यस्तो।
अनि बाबु घरै थियो होइन? अनि दादाले हानेको मम्मीले हानेको देखेको?
दाइले।
दाइले हानेको।
हजुर।
अनि त्यो बेला मम्मीले के भन्नु भएन? किन केले हानेको दादाले?
कोदालीले।
कोदालोले हानेको, टाउकोमा हानेको?
हजुर।
तिमी चाहिँ कहाँ थियौ? घरभित्र थियौ कि बाहिर थियौ?
बाहिर।
अनि अर्को दिदी चाहिँ कहाँ थिइन्?
फल्थ्यो।
पढ्न गएको थियो कि आफ्नो गएको?
आफ्नो
हजुर।
अनि त्यो तिमीले चाहिँ तल त्यो बोलाउनु चाहिँ तिमी गएको कि यिनी बच्चा गएको को गएको?
यो बोलाउन जान्छु भन्दाखेरि त नजा, अहिले तँलाई पनि पिट्छु मार्छु भनेर यसले त जानै दिएन अरे के। अनि यो डरले गइन।
छोरोले?
अँ जेठो छोरोले।
ए छोरो कि मम्मीले? दाइले?
दाइले यसले यस्तो भन्यो त नजा, अनि तँ गइस् भने तँलाई पनि पिट्छु भनेर। ए मैले भने त यस्तो हुने बेला त एक आँखा आएर ए बाजे बुढी ए दिदीहरू आउनुहोस् भनेपछि हाम्रो आउँथ्यौँ भने मैले यसलाई बिहान। अन्त कहाँबाट हामीलाई आउनु दिनला, मलाई आउने दिन भएन, दादाले कुट्नु भयो मलाई जान्छु भन्दाखेरि मार्ने जस्तै गर्नुहुन्थ्यो भन्यो कि यसले।
पछि बाबु नै तल गएर हिँड्छु गएर मान्छे खेर्छु भन्दाखेरि तल पनि मार्छु भन्नु।
अँ तँलाई पनि पिट्छु, अहिले गइस् त मात्रै भन्दिनँ, यसले कुट्यो अरे कि।
मान्छे चाहिँ यहाँ बुवालाई चाहिँ मारेर भित्र राखेर अनि आफू चाहिँ फरार भइसकेको रहेछ।
अँ भागिसकेको रहेछ। अनि यहाँ आउने बेला त पुरै रगत पनि धोइसकेको रहेछन् त्यहाँ पानीले।
त्यो बाहिर रगत धोइसक्यो।
अँ बाहिर पनि धोइसकेको रहेछन्, लतार्दै भित्र लगेको रहेछन्। अझ भित्रको पनि कति आधी रगतको भाग खनेर ऊ त्यहाँ पर फाले खान्, अरू रगत त त्यस्तै छ भित्र।
तपाईँ यहाँबाट निस्केर माथि जाँदा झर्दाखेरि काम भइसकेको रहेछ भने त्यो बेला कराएको चिच्याएको के सुन्नु?
मैले केही चाहिँ सुनिनँ कि। म जाने बेला यहाँ भित्र कोही पनि थिएनन्, त्यो सायद सबै उहाँ गएको थियो कि सायद उता जानकीको घरतिर। यहाँ त त्यो बड्डा मात्रै लत्रिरहेको थियो कि यहीँ। हट म त ए म त भएर यस्तो गरे होला न, अब सोल्टिनाहरूले भित्र खाना पकाउनु लाउनु भयो होला भन्ने सोच भयो। अब म त फेरि कहिल्यै आन्न कि यहाँ, कहिले काम छिमेकी हुन् तर म कहिल्यै आन्न, कहिले आन्न। भित्र गएको भने दुई फेरा गएँ म, एक फेरा अलिक पहिला गएँ र अहिले पटक गएँ, नत्र म छिमेकी हुन् तर हामी कहिले यहाँ आउने जाने काम पर्दैन एक त। अनि त्यही भएर म त यस्तै हो भनेर सरासर माथि गएँ। म माथि आइसकेर म माथि गएर 20-25 मिनटभित्रै पुरै काम भइसकेर भागिसकेको रहेछ कि त्यो केटो।
अनि बाबु त्यो के अरे त्यो घटना हुनुभन्दा अगाडि, हान्नुभन्दा अगाडि झगडा केही भएको थियो? केही भएको हो? लडाइँ केही पनि भएको थिएन? एक्कासी आएर हानेको?
हजुर।
घटना चाहिँ ठ्याक्कै कहाँनिर छ? रगत चाहिँ देखाइदिनुहोस् त एकछिन। आउनुहोस् त बुवा, आउनुहोस् त।
यता भित्र यहाँ हेर्नु न, यहीँदेखि चाहिँ पुरै
यहीँ नै।
यहीँदेखि हेर्नुहोस् न सर।
रगतै रगत छ।